तपाईँलाई फाइटमा इन्जुरी हुँदैन भन्न सकिँदैन, तर तपाईँलाई कस्तो हुन्छ भने एउटा टेक्निकल एस्पेक्टमा फाइट गरिसकेपछि हामी चाहिँ एउटा सर्टेन रुल्स एन्ड रेगुलेसनमा बसेर खेल्छौँ। तपाईँलाई 200 जना खेलाडीले चाहिँ एमेचर सिरिजमा लड्छन्, त्यहाँबाट 6वटा वेट क्याटेगोरीमा चाहिँ टप 12 फाइटर निस्किन्छ होइन। उसले चाहिँ 6वटा टाइटलको लागि 16 जनाले 6वटा टाइटलको लागि फाइट गर्छन् अन्तिम दिनमा।
सबैलाई नमस्कार है। हामी एक घन्टा जति कुर्यौँ, आयोजकजीहरू आइपुग्नुभयो। अब हामी धेरै लामो कार्यक्रम छैन, यो एउटा किक बक्सिङ च्याम्पियनसिपको बारेमा जानकारीमूलक यो प्रेस मिट हो। अब विशाल चौलागाई हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ ऐँचो पैँचो भन्ने चलचित्रको। हामीले चलचित्रको प्रेस मिटमा पनि उहाँहरूलाई सबैले भेटेका हौँ। अब उहाँले यो कार्यक्रम के हो, किन गर्ने र के का लागि सबै कुरा बताउनुहुन्छ। त्यसपछि यता हामीसँग ओएसआर डिजिटल ओम अग्रवाल दाई पनि हुनुहुन्छ। ओएसआर स्पोर्ट्समा आउँछ यो रियालिटी सो, उहाँले त ओएसआर स्पोर्ट्समा आउँछ है, मैले के भन्नु सर भन्नुहुन्छ होला। उहाँहरू दुईजना, उहाँको परिचय मलाई थाहा छैन, उहाँले नै आफैले भन्दै यो कार्यक्रमको बारेमा भन्नुहुन्छ। विशालजीले अलिकति यो कार्यक्रमको बारेमा चाहिँ बताइदिनु न, कसरी हुन्छ, के हो, किन, कसरी भन्ने कुरा चाहिँ पहिला प्रश्न बताइदिनु।
अब सर्वप्रथम त सबै साथीभाइहरूलाई नमस्ते भन्न चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद आइदिनु भयो। यो 2081 सालको जेठ महिनाको 11 र 12 गते चाहिँ हामीले राष्ट्रिय लेभलको किक बक्सिङ प्रतियोगिता गर्ने योजना राष्ट्रिय किक बक्सिङ टिमले हामीले तयार गऱ्यौँ। त्यसपछि अरू समयको भन्दा पृथक खालको कार्यक्रम गर्नुपर्छ र देशको खेलाडीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपसम्म चिनाउने लेभलको चाहिँ गेम गर्नुपर्छ, कम्पिटिसन गर्नुपर्छ भन्ने खालको हाम्रो प्र्याक्टिस गर्दा गर्दै अहिले आएर चाहिँ हामी के निचोडमा पुग्यौँ भन्दाखेरि हामीले एउटा साधारण एउटा खेल खेलाडीले खेल्दाखेरि सर्टेन ग्रुपले मात्रै हेर्ने खालको चाहिँ खेलाडीको वृद्धि विकास हुन सक्दैन भन्ने नियतले चाहिँ हामीले के गर्यौँ भने अलिकति अन्तर्राष्ट्रिय रूपमा जानुपर्छ भन्ने योजनामा चाहिँ हामीले डिजिटल राइट्स चाहिँ ओएसआर डिजिटल स्पोर्ट्सलाई हामीले एग्रिमेन्ट गऱ्यौँ। त्यसको लागि हाम्रो ओम दाई चाहिँ एकदमै हाम्रो लागि गार्जियनसिप लिइदिनु भएको छ, दाईलाई एकदम मुरी मुरी धन्यवाद छ। र त्यसै गरी यो यस कार्यक्रम चाहिँ नेपालकै इतिहासमा पहिलोचोटि अन्तर्राष्ट्रिय लेभलको चाहिँ गर्ने खालको हाम्रो नेपाल किक बक्सिङ काठमाडौँ विशेष म अध्यक्षको हैसियतले गर्दाखेरि चाहिँ त्यो प्लानिङ हामीले गरेका छौँ। अब त्यस्तै गरी नेपालको किक बक्सिङमा चाहिँ नेसनल लेभलको कोच हुनुहुन्छ मेरो भाइ र आदरणीय सचिवज्यू पनि हुनुहुन्छ किक बक्सिङको। उहाँले पनि एउटा विस्तृत रूपमा खेलाडीको विवरण र गेमको प्र्याक्टिस कस्तो लेभलको गर्ने भनेर उहाँले भनिहाल्नुहुन्छ। र हाम्रो साइमनजी पनि खेलकुदमा यस किक बक्सिङ काठमाडौँको चाहिँ सचिव हुनुहुन्छ, उहाँले पनि केही कुरा भन्नुहुन्छ। अब हाम्रो सचिवज्यूले चाहिँ किक बक्सिङ केन्द्रका सचिव र नेपालकै एकदम पृथक खेलाडी भन्छु म चाहिँ, one of the best player fighter भन्छु उहाँलाई, र उहाँले चाहिँ गेमको बारेमा चाहिँ अलिकति भनिदिनु हुन्छ भनेर म उहाँलाई भन्छु।
नमस्ते, म चाहिँ दिवान श्रेष्ठ, अहिलेको केन्द्रीय सचिव नेपाल किक बक्सिङ सङ्घ लगायतै म राष्ट्रिय टिम तयारीको पनि अहिले प्रमुख प्रशिक्षक छु किक बक्सिङको। अब हालै यो हुन गइरहेको 11 र 12 गतिको के गेम चाहिँ K1 सिरिजको फाइट हुँदैछ, जुन चाहिँ नेपालमा अहिलेसम्म हामीले अब विभिन्न विधाहरूमा गऱ्यौँ, जस्तै यही विधामा full contact, light contact, semi contact, विभिन्न 7वटा विधा छन्। त्यसमाको टप विधा भनेको चाहिँ हाम्रो यो K1 भयो होइन। यो K1 चाहिँ तपाईँलाई इन्टरनेसनल प्लेटफर्महरूमा होइन मेन स्ट्रिममा फाइट हुने स्पोर्ट्स हो होइन। जस्तै तपाईँलाई एसियामै एकदमै फेमस जस्तै जापान, चाइना होइन, कोरिया लगायत युरोपमा एकदमै उत्कृष्ट गेम हो यो K1 होइन। यो K1 को चाहिँ हामी पहिलोचोटि यसलाई एकदमै ब्रान्डिङ गरेर होइन लिएर जाँदैछौँ। अब नेपालकै अहिलेसम्म अनडिस्प्युटेड फाइटर छन् दुईजना, यहाँ हाम्रो पछाडि ऊ सागर दर्जी होइन, उसले चाहिँ अहिलेसम्म 51वटा फाइट जितिसक्यो एमेच्योर सिरिजमा, अहिलेसम्म नेपालमा हारेको छैन होइन। त्यस्तै ऊ अर्को रोशन अछामी, अस्ति भर्खरैको इन्डियन वर्ल्ड च्याम्पियनसिपमा काँस्य पदक छ उसको होइन, ऊ पनि नेपालमा अनडिस्प्युटेडै हो, 48 फाइट विन्स स्ट्रिक छ उसको है अमेच्योर सिरिजमा। अब यो दुइटाको चाहिँ हामीले एउटा प्रो फाइटको योजना गरेको छौँ यो 11 र 12 गते। अब यो क्लास चाहिँ एकदमै राम्रो हुनेछ होइन, तपाईँलाई ब्लडी पनि हुनसक्छ, एकदमै हाइली टेक्निकल पनि हुनसक्छ होइन। यो स्पोर्ट्सको नेपालको वान अफ the उत्कृष्ट गेम हुनसक्छ, उत्कृष्ट फाइट हामीले प्रदर्शन गर्न सक्छौँ यो प्लेटफर्ममा चाहिँ। अनि यो दुईवटा जुन फाइटर चाहिँ मध्येमा चाहिँ एकजना चाहिँ नेपालको best fighter of kick boxing भनेर हामीले उसलाई उद्घोषित गर्छौँ। अब साथै तपाईँलाई हामीलाई 20वटा जिल्लाबाट चाहिँ हाम्रो खेलाडीहरू तपाईँलाई तयारी अवस्थामा हुँदैछन्। त्यो साथै 50वटा भन्दा माथिका क्लब र जिमहरू एसोसिएसन हामीसँग एसोसिएटेड छन् यो गेमको लागि होइन। 200 जना पार्टिसिपेसन भयो हाम्रो।
है। र टोटल एटेन्डेन्स चाहिँ हाम्रो इन्भिटेसनल गेस्ट चाहिँ 500 देखि 1000 जनाको चाहिँ एक्सपेक्टेसन छ हाम्रो यो गेममा।
उहाँको पनि केही कुराहरू तपाईँका पनि गेम सम्बन्धी।
अब यो गेमले धेरै कुरा दिन सक्छ सबैलाई, हुन्छ नि। अब यो स्पोर्ट्स मात्र नभएर, खेल्ने कुरा मात्र नभएर यसमा डेप्थमा जाने हो भने धेरै कुरा एउटा मान्छेलाई बिल्ड गर्ने, एउटा मान्छेमा हुनुपर्ने गुण चाहिँ यो स्पोर्ट्सले बिल्ड गर्छ होइन। अब त्यो यो स्पोर्ट्स हामीले मासमा लैजान सक्यो भने, यो मासलाई कनेक्ट गर्न सक्यो भने, यो स्पोर्ट्सको प्लेयरहरू एथलिट्सहरूसँग एउटा लेभलको कनेक्सन बिल्ड गर्न सक्यो भने त्यो एकदमै ह्युज लेभलको इन्फ्लुएन्स हुनसक्छ। त्यसले चाहिँ ठुलो भनौँ न मान्छेमै पनि एउटा परिवर्तन ल्याउन सक्छ। त्यसैले अब मासमै लाने हाम्रो विचार हो, यो स्पोर्ट्सलाई सबैले मन पराओस्, यो त्यति भए धेरै अगाडि बढ्थ्यो किक बक्सिङ।
यो चाहिँ तपाईँले यो बक्सिङ कम्पिटिसन कि रियालिटी सो चाहिँ कुन टाइपमा जान्छ, यो चाहिँ कसरी हुन्छ यसको फर्मेसन चाहिँ?
तपाईँलाई 200 जना खेलाडीले चाहिँ एमेचर सिरिजमा लड्छन्, त्यहाँबाट 6वटा वेट क्याटेगोरीमा चाहिँ टप 12 फाइटर निस्किन्छ होइन। उसले चाहिँ 6वटा टाइटलको लागि 16 जनाले 6वटा टाइटलको लागि फाइट गर्छन् अन्तिम दिनमा। त्यो साथै हाम्रो 4वटा प्रोफेसनल बाउट छ, त्यो 4वटा प्रोफेसनल बाउट र 6वटा बाउट गरेर चाहिँ 8वटा फाइटको चाहिँ सिरिज अनुसार एक एउटा वेट क्याटेगोरीको हाम्रो निस्किन्छ।
यो चाहिँ यही 11 र 12 गते हुने, जेठको 11 र 12 गते।
यो 11 र 12 गते हुन्छ। हजुर,
अहिले चाहिँ यो छनौट चरणहरू केही भइरहेछ कि के भइरहेछ?
तपाईँलाई जिल्लामा चाहिँ तपाईँलाई 2 महिना अगाडि नै हाम्रो छनौट भएर टिम रेडी भइसक्यो होइन। जिम क्लबमा नै हामीले पहिले नै त्यो हाम्रो तयारी भइसक्यो। अब चाहिँ सबैतिरबाट आएर यो 11 गतेको दिन चाहिँ हाम्रो सेलेक्सन क्वालिफाइङ राउन्ड भयो र 12 गतेको दिन चाहिँ फाइनल हुन्छ हाम्रो।
हजुर,
क्वेसनहरू
यो तपाईँहरूको जो छ नि गेम भन्नुभयो, यसमा एक्सिडेन्ट भइहाल्यो भने चाहिँ के छ तपाईँहरूलाई खेलाडीहरूको लागि चाहिँ?
पहिलो सुरु चाहिँ हामीले गेम गर्नु अगाडि नै फाइटरको इन्सुरेन्स गर्नुपर्ने हुन्छ होइन। त्यो इन्सुरेन्स गरिसकेपछि मात्र फाइटरलाई हामीले फाइट खेलाउन मिल्छ। अनि त्यो साथै हाम्रो हस्पिटालिटी पार्टनरमा पनि हामीले जोइन गरेको छौँ हस्पिटलहरू होइन। आफ्टर फाइट अब त्यो रिस्क कन्सिक्वेन्सेस चाहिँ हामीले पनि बेहोर्छौँ र इन्सुरेन्सले पनि बेहोर्छ है। अब तपाईँलाई नेपालमै पहिलोचोटि हो एक फाइटमा एउटा फाइटरले जिते बापत 50,000, हारे बापत 30,000 होइन। यो चाहिँ एउटा प्रोत्साहनको रूपमा पनि हामीले यो गेमलाई लिएर आएको छौँ होइन।
हो,
हारे बापत के हारे पनि 30,000 पाउँछ भन्ने होला।
हारे पनि 30,000 पाउनु होइन, किनकि दुवैजना टप फाइटर हुन् होइन, कोही पनि कोहीभन्दा कम छैन।
हारे पनि 30,000, खाली हात भएन कि। हो
हारे पनि हार्ने मान्छेले झनै बेसी तपाईँले इन्जुरी भएर हार्नुपर्ने हुन्छ होइन। उसलाई 2-3 महिना तपाईँलाई ग्याप बस्नुपर्ने हुन्छ। खास गरी त 30,000ले पनि उसलाई केही पनि बिल्डअप हुँदैन होइन।
हो
तर हामीले उसको मनोबल बढाउनलाई चाहिँ 30,000को चाहिँ हामीले हार्नेलाई पनि प्रोत्साहन राखेका छौँ।
हो,
त्यो साथै एमेचर सिरिजमा पनि जुन एमेचर फाइट हुन्छ नि टुर्नामेन्ट सिरिजमा जो सेलेक्सन राउन्डमा आउँछ त्यसमा पनि फर्स्ट हुनेलाई 30,000, सेकेन्ड हुनेलाई 15,000 र थर्ड हुने दुईजनालाई 8-8 हजारको हामीले त्यो पनि नगद पुरस्कार यसपालिको लागि हामीले मिलाएको छौँ।
8-8 हजार। कोही पनि खाली हात जाँदैन गेम खेल्ने खेलाडीहरू।
यो चाहिँ मङ्गलादेवी भन्ने जुन फाउन्डेसन भन्नुभएको छ नि तपाईँले, यो चाहिँ कस्तो अर्गनाइजर टिम हो कि कसरी यो
हजुर,
अब मङ्गलादेवी फाउन्डेसनसँग चाहिँ हामीले पहिला पनि सहकार्य गरेर पहिलो सिरिज चाहिँ हाम्रो योभन्दा अगाडि नै गइसक्यो। यो चाहिँ हाम्रो दोस्रो सिरिज हो। हाम्रो मङ्गलादेवी फाउन्डेसन चाहिँ हाम्रो किक बक्सिङको विशेष सल्लाहकार हुने हुनाले त्योसँगै हामीले कोअर्डिनेसन गरेर यो गेमलाई चाहिँ अगाडि लिएर आएको हो।
उहाँको टाइटलबाट हामी गेम गराउँदैछौँ।
सहकारी?
पहिलेबाट सहकार्यमा हो हामी मङ्गलादेवी फाउन्डेसनमा। पहिलो चरणको गेम सकिसक्यो पहिला, र अहिले चाहिँ हामीले दोस्रो चरणमा छौँ अहिले। र त्यसै गरी हाम्रो महानगरपालिकाको पनि कन्ट्रिब्युसन केही हदसम्म छ। अहिले चाहिँ अब प्रत्येक नगरपालिका महानगरपालिकाले चाहिँ खेलाडीको लागि केही गर्नुपर्छ भन्ने उहाँहरूको नि योजना हो। र स्पेसल्ली हामी जस्तो अलिकति फाइट र यो मार्सल आर्ट सेक्टरको मान्छेहरूलाई चाहिँ अलिकति हामी अलिकति ओझेलमा परेको हो कि भन्ने अनुभव हुन्छ। लगभग मेरो पनि अनुभव 20 वर्ष भयो हामी होइन मार्सल आर्ट क्षेत्रमा जुधेरै आएको हामीहरू। भनेपछि अब चाहिँ हाम्रो योजना के हो भन्नुहुन्छ भने जतिजना खेलाडीहरूले रिङमा उत्रेर खेल्नुहुन्छ उहाँले आर्थिक रूपमा पनि वृद्धि हुनु पर्यो भन्ने हाम्रो चाहिँ एउटा पहल चाहिँ हाम्रो सङ्गठन र व्यक्तिगत रूपमा हामीले चाहिँ एकदमै फोकस गरेकै त्यही हो। कुनै पनि खेलाडीले पहिला हामीले गेम खेल्दाखेरि एउटा चाउचाउ पनि खान नपाई गर्ने दुःख गरेर खेलेको हो होइन। आजको दिनका खेलाडीहरूले चाहिँ हाम्रा चेलाहरूले चाहिँ त्यो लेभलको फेस गर्नु नपरोस्, रिङमा जुधिसकेपछि चाहिँ आर्थिक रूपमा अलिकति भए पनि कन्ट्रिब्युसन गर्न सक्ने भन्ने चाहिँ हाम्रो आजको दिनमा नेपाल किक बक्सिङ एसोसिएसनको चाहिँ धारणा र मेन एजेन्डै त्यही हो।
डिजिटलले मुभी र सङ्गीतमा काम गर्दा गर्दै स्पोर्ट्समा पनि काम त गरिरहेको त्यतिखेर थाहा नभएको के छ योजना? यस्तै कार्यक्रमहरू अरू पनि के छ भन्दाखेरि
वेबसाइट डिजिटलको त मुभी किनिरहेको हो, सोहरू किनिरहेको हो, स्पोर्ट्स पनि अलिअलि हामीले गरिरहेको छौँ। अब उहाँ जानु साथीहरू हुनुभयो, साथीहरूलाई केही सपोर्ट गरौँ भन्ने कुरा हो। अब काम गर्दै जाँदाखेरि यो किन्दिनँ त्यो किन्दिनँ भन्ने कुरा पनि छैन। अब च्यानल पनि छँदैछ, स्पोर्ट्सतिर केही गर्ने योजना छ, बिस्तारै बिस्तारै, एकदम स्पिड तरिकाले भन्दा पनि बिस्तारै जाने हो, एकदम हाम फालिहाल्नुपर्छ भन्ने पनि छैन, आफ्नो हिसाबले बिस्तारै बिस्तारै गर्दै जाउँ भन्ने चाहिँ प्लान छ।
स्पोर्ट्सतिर पनि अब केही गर्ने योजना छ
मैले उहाँहरूलाई सोध्न चाहेँ है, यो के अरे तपाईँहरूको कुन कुन ठाउँमा हुन्छ यो गेम चाहिँ?
हाम्रो एक ठाउँमा मात्रै हुन्छ, यहाँ घट्टेकुलोमा हुँदैछ।
हजुर,
गणेशमान प्रतिष्ठानसँगै एउटा हाम्रो चाहिँ त्यहाँनिर भेन्यू छ, त्यहाँ भेन्यूमा एउटा भेन्यूमै हामी गेम चाहिँ यसपालि चाहिँ प्याकअप गर्छौँ कि 2 डेजको प्रोग्राममा एउटै भेन्यूमा सल्टाउँदैछौँ र सम्पूर्ण देशबाट भएका खेलाडीहरू जुन सिलेक्सन राउन्डमा परिसकेका छन् उनीहरू।
यो के अरे यो सिलेक्सन भन्नुभयो है, मैले सरी काटेँ, सिलेक्सन चाहिँ कुन कुन ठाउँमा गएर गर्नुभयो अलिकति
बाहिर बाहिर जिल्लाहरू?
यस्तो हाम्रो सेलेक्सन चाहिँ हाम्रो जुन एसोसिएसन जिल्ला सङ्घहरू छ उहाँहरूले नै आफ्नो क्षेत्रमा गेम गरेर खेलाडी छानेर एउटा टिमअप गरेर रेडी पारिसक्नुभयो आजभन्दा 2 महिना अगाडि होइन। त्यसलाई नै हामीले फलोअप गर्दैछौँ अहिले।
यो कुरामा अलिकति जोड्न चाहेँ मैले। हाम्रो किक बक्सिङ भनेको 2005बाट एकदमै एग्रेसिभली एक्टिभ कम्पनी हो। हाम्रो कम्पनी भन्दा पनि एउटा संस्था हो होइन, विशुद्ध रूपमा। यो संस्थाले नेपालका प्रत्येक क्षेत्रमा पहाडदेखि लिएर सुदूरपश्चिमदेखि लिएर तराईसम्म हरेक ठाउँमा चाहिँ हाम्रो डोजोहरू स्थापना छन्। त्यहाँनिर चाहिँ प्रत्येक समय हाम्रो कोचहरूले, हाम्रो त्यहाँनिरको फाउन्डर जति हुनुहुन्छ आफ्नो जिल्लाका फाउन्डरहरू, उहाँहरूले चाहिँ के कुरामा चाहिँ फोकस हुनुहुन्छ भने उत्कृष्ट खेलाडी कहाँ हुनुहुन्छ र कसरी उत्पादन गर्ने भन्ने क्षेत्रमा फोकस हुनुहुन्छ। यस्ता गेमका लागि उहाँहरूले 3-4 महिना अगाडिदेखिबाट नै प्रत्येक राउन्डका गेमहरू गराएर उत्कृष्ट खेलाडी चाहिँ परिपक्व बनाएर राख्नुहुन्छ र हामीले यस्ता योजना गरेको बेलामा उहाँहरूले एज अ कोच सँगै, कोचले चाहिँ एज अ प्लेयरलाई सँगै लिएर आएर काठमाडौँमा फाइट गराउने हो। त्यो सिस्टमबाट हामीले सिलेक्सन गरेको।
यो के अरे अघि न मैले सोध्नु पर्ने थियो है, त्यो जब तपाईँले भन्नुभयो नि एक्सिडेन्ट भएर अथवा के भयो है, तपाईँहरूले इन्सुरेन्स दिन्छु भनेर त्यो पैसा त यति कम हुन्छ कि त्यो उपचार गर्नै पुग्दैन नि, त्यसमा के भन्नुहुन्छ हजुर?
अब यस्तो हुन्छ, अब फाइट, यो फाइट भन्ने बित्तिकै तपाईँलाई एकदम रिस्की स्पोर्ट्स भयो होइन। तपाईँलाई फाइटमा इन्जुरी हुँदैन भन्न सकिँदैन, तर तपाईँलाई कस्तो हुन्छ भने एउटा टेक्निकल एस्पेक्टमा फाइट गरिसकेपछि हामी चाहिँ एउटा सर्टेन रुल्स एन्ड रेगुलेसनमा बसेर खेल्छौँ होइन। हाम्रो रेफ्रीहरू हुनुहुन्छ, त्यो इन्जुरी नहोस् होइन, मिस त्यो नहोस् भन्ने कुरा चाहिँ हामीले पनि हेरिरहेको हुन्छौँ। साथै इन्सुरेन्सबाट चाहिँ उसको होल ट्रिटमेन्ट गर्ने व्यवस्था पनि हुन्छ होइन। त्यसपछिको दिनहरूमा पनि हामी एउटा सङ्घ, एउटा फ्यामिली हुनाले हाम्रो खेलाडी मात्र होइन, ऊ त हाम्रो फ्यामिली हो होइन। उसलाई जिन्दगीभरि कसरी सपोर्ट गर्ने वा उसलाई कसरी उत्थान गर्ने त्यसको बारेमा पनि हामी सङ्घ चाहिँ एकदमै फोकस हुन्छ।
खेलाडीको सुरक्षा नै हाम्रो प्रमुख चाहिँ त्यतिखेरको विशेष ध्यान हुन्छ। हामी जुन फाइट सेक्टरमा चाहिँ एसोसिएसनमा छौँ, फाइट भन्ने बित्तिकै हामीले चाहिँ एउटा डिसिप्लिन भनेर बुझ्छौँ कि एउटा खेलाडीको लागि सबैभन्दा ठुलो स्किल भनेको डिसिप्लिन हो। उहाँहरूको प्रत्येक फाइट एउटा डिसिप्लिनमा हुन्छ र डिसिप्लिनमा हुँदाहुँदै पनि कहिलेकाहीँ भइपरि पर्न सक्छ। भइपरि पर्दाखेरि नेपाल किक बक्सिङ एसोसिएसन छँदैछ होइन, उहाँ हामीले लिनुपर्ने रेस्पोन्सिबिलिटी पनि एक लेभलको हामी लिन्छौँ। नेपाल खेलकुद परिषद छ, उहाँले पनि केही हदसम्म लिनुहुन्छ र त्यसपछि हामीसँग थर्ड पार्टीको लागि चाहिँ जुन हेल्थ कन्ट्रिब्युसनको लागि हामीसँग जो चाहिँ कोलाबरेट हुनुभएको हुन्छ उहाँहरूले चाहिँ एउटा सिस्टममा गएर जुन इन्सुरेन्स उहाँहरूको हुन्छ, योभन्दा अगाडिका केसहरूमा पनि जति पनि क्षति भएका छन् खेलाडीहरूलाई यो एक लेभलको रिकभर नहुन्जेलसम्म हामी सबैजनाको कन्ट्रिब्युसनबाट खेलाडीलाई आजको दिनसम्म परिपक्व बनाएका छौँ हामीले आजसम्मको इतिहासमा चाहिँ। हस्, thank you.
अरू केही तपाईँहरूलाई भन्नुपर्ने केही कुरा छ भने इम्पोर्टेन्ट यसो जानकारी दिनु भन्नु।
अब एउटा कुरा चाहिँ मैले के जोड्न चाहेँ भने नेपालको खेलकुदलाई माया गरिदिनुहोस्, विशेष गरी अब हामी यही क्षेत्रमा भएको भएर किक बक्सिङलाई माया गरिदिनुहोस्। देशैभरि हिमाल पहाड तराई हरेक क्षेत्रमा हाम्रो किक बक्सिङ दिनरात खटिरहेको छ। देशमा एउटा उत्कृष्ट र अन्तर्राष्ट्रिय लेभलको खेलाडी उत्पादन गर्नको लागि हाम्रा अग्रजहरूले, हाम्रा गुरुहरूले होइन, जुन दीपक गुरु म नाम सम्झिन चाहन्छु उहाँलाई, उहाँको रगत पसिना चाहिँ एकदमै धेरै लगानी भएको छ यो संस्थामा। आगामी दिनमा हामीभन्दा दोस्रा पुस्ताले यो संस्थालाई चाहिँ हामीले भन्दा बढी मेहनत, हामीले भन्दा बढी डेडिकेसन सबै लगाएर चाहिँ यो संस्थालाई सबैभन्दा माथि पुर्याउनुहुन्छ र तपाईँहरूले साथ सहयोग गरिदिनु होला भन्न नै चाहन्छु। अब पर्सि हुने कार्यक्रममा हाम्रो खेलाडीहरूलाई अल the best पनि भन्न चाहन्छु।
हजुर, अन्तमा मैले एउटा क्वेसन जोडेँ है, के अरे यो गेमको नेतृत्व चाहिँ कसले गर्दै हुनुहुन्छ
युनि क्याम्पस ग्लोबलको अगाडिको घर।
त्यस्तै अरूहरू?
यस्तो छ हेर्नुहोस्, यसपालिको मङ्गलादेवी फाउन्डेसन अन्तर्गत चाहिँ नेपाल किक बक्सिङ एसोसिएसन काठमाडौँ जिल्लाले प्रतिनिधित्व लिने हो। त्यसमा चाहिँ डिजिटल राइट चाहिँ कम्प्लिटली OSR digital स्पोर्ट्सलाई दिने हो। हामी दुईजनाको कोलाबोरेसन। त्यसमा केही हदसम्म हाम्रो काठमाडौँ महानगरपालिकाको पनि भूमिका छ। समग्र रूपमा हेर्ने हो भने काठमाडौँ महानगरपालिका मङ्गलादेवी फाउन्डेसन अन्तर्गत चाहिँ हाम्रो किक बक्सिङ एसोसिएसनले चाहिँ डिजिटल राइट चाहिँ OSR digital स्पोर्ट्सलाई दिएको छ। यो कम्बाइन्डमा चाहिँ गेम चाहिँ समापन हुन्छ।